Finally guys, welcome back again my YouTube channel Abismaran मगरमा होइन। अहिले चाहिँ हामी बुटोलमा छौँ। एकदम बब्बाल नाइस भ्यू चाहिँ देखाएको छ है गाइस, दामी छ। अगाडि जाँदैछौँ। हाम्रो ठमन सरले राइड गर्नुभएको छ नि, ठमन सरले राइड गर्नुभएको छ, ठमन सरले राइड गर्नुभएको छ। हामी चाहिँ अहिले चाहिँ हामी बुटोल ब्रान्च अफिस हेल्दी लिभिङको अफिसमा जाँदैछौँ गाइसहरू होइन। पानी पर्ला जस्तो गरिरहेको छ, पानीले कुच्चको जस्तो लागिरहेको छ, अलिक फास्ट हिँड्नुपर्ने हुन्छ हामीहरू चाहिँ। जे होस् अहिले चाहिँ हामी अन the वेमै छौँ, बाटोमै छौँ साथीहरू होइन। एकदम पानीले कुट्छ जस्तो लागिरहेको छ, एकदम पानी लानु भने त एकदम गाह्रो नै हुन्छ। अहिले चाहिँ हामी जे होस् गाडीहरू आइरहेछ गाइजहरू होइन, यस्तै हो साथीहरू होइन। जे होस् ठिकै छ। अहिले चाहिँ हामी चाहिँ अब आज हेल्दी लिभिङको अफिसमा चाहिँ हामी जान्छौँ। बुटोलमा चाहिँ जेसी चोकमा छ। हामीले चाहिँ जे होस् दामी छ है गाइजहरू, एकदम नाइस छ। बुटोल बजार, बुटोल बजार चाहिँ दामी छ है, एकदम नेपालको लेटेस्ट एकदम लेटेस्ट डेभलप सिटी हो बुटोल चाहिँ। आमामा कति लामो बस हो यो, नमस्ते शोभा, दामी रहेछ बस चाहिँ, प्रायोरिटी पनि छ। र अहिले चाहिँ हामी अन the वेमै छौँ, बाटोमै छौँ गाइजहरू होइन। यस्तै हो है, यो चाहिँ महेन्द्र राजमार्ग हाइवे हो बाटो चाहिँ। र हाम्रो ठमन सर चाहिँ यहाँ आउनु चाहिँ कस्तो लागिरहेको छ सर हजुरलाई?
एकदम एक्साइटेड छु। मौसम एकदम राम्रो छ, अलिकति डर पनि लागिराखेको छ, बिचमा पानी पऱ्यो भने रुक्दै जानुपर्छ।
एकदम एक्साइटेड। मौसम पानी पऱ्यो भने लास्ट गाह्रो हुन्छ, लास्ट ल्याङ हुन्छ गाइजहरू होइन। यस्तै हो गाइजहरू,
उहाँ भैरव पुग्न छ।
भइरहेको छ। आज अहिले बुटोल सिटी हिँड्ने हो गाइजहरू। बुटोल सिटी नेपालको एकदम लेटेस्ट डेभलप सिटी पनि भन्छ बुटोललाई होइन। एकदमै राम्रो, एकदम फेमस सिटी पनि हो नेपालको चाहिँ। काठमाडौँ पोखरा पछि चाहिँ बुटोल पनि आउँछ, एकदमै राम्रो सिटी हो। र जे होस् गाइजहरू, अहिले चाहिँ हामी बाटोमा छरेछौँ, एकदमै ब्युटिफुल पनि भइरहेको छ। आज चाहिँ एकदमै मौसम चाहिँ दामी छ क्या, किनभने घाम पनि गरेको छैन होइन। र एकदमै राम्रो छ, एकदम हावा गरिरहेको छ, पानी पर्ला जस्तो पनि गरिरहेको छ। तर बट पानी पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ है, किन हामी अन the वेमा छ, बाटोमै छौँ। र जे होस् हामी चाहिँ अहिले चाहिँ हाम्रो थमन सरले राइड गर्दै हुनुहुन्छ गाइजहरू होइन। जे होस् सिटी हो साथीहरू, यस्तै हो होइन। हामी चाहिँ अहिले चाहिँ बाटोमै छौँ। बुटोलको एकदमै यो राम्रो ठाउँ रहेको छ। अहिले चाहिँ हामी बाटोमै छौँ। घरहरू चाहिँ एकदम बवाल बनिसकेको छ है, बुटोल चाहिँ एकदम डेभलप भइसकेको छ, डेभलप हुँदैछ र भइरहेको हुन्छ होइन। र अहिले चाहिँ यो गाडीहरू एकदमै गाडी नै गाडी के यो होइन। पूर्व पश्चिम राजमार्ग भयो कि होइन, राजमार्ग भइसकेपछि यस्तै हो गाडीहरू। एनिवे गाइजहरू एकदमै नाइस छ होइन, ब्युटिफुल छ। अहिले चाहिँ यो गाडीले चाहिँ पुरै बाटो रोकिदियो कि होइन, अनि त्यही भएर चाहिँ हामी अगाडि छौँ, जाँदैछौँ, अगाडि हिँड्दैछौँ। अनि ठमन सरलाई कस्तो लागिरहेको छ आजको होइन हाम्रो बिहानको राइडिङ चाहिँ? ठमन सर कस्तो लागिरहेको छ तपाईँले भन्नुहोस्?
राइडिङ मजाको छ, तर यातायात कार्यालयमा जाँदा अलिक बेरै कुर्नु।
एकदमै मजाको लागिरहेको छ होइन, तर पानीले कुट्ला जस्तो लागिरहेको छ। बस्ने जाने बस्ने जाने बस्ने जस्तो लागिरहेको छ होइन। आमा बुवाको आशीर्वाद है गाइस, आमा बुवाको आशीर्वाद है। यहाँ बसमा चाहिँ त्यही लेखेको छ, ट्राफिक नियमको पालना गरौँ। लु एक 4756को गाडी रहेछ, अब सानो गाडी हो। यस्तै हो साथीहरू, पुरै एकदमै गाडी नै गाडी के होइन, एकदमै बस रोकिदियो भने के अगाडि नहिँड्नु नहिँड्नु, अगाडि जाम छ। जे होस् पछाडिको ब्याकग्राउन्ड लिन सक्नुहुन्छ गाइसहरू होइन, एकदम पानी पर्ला जस्तो लागिरहेको छ। एनिवे गाइसहरू त्यही नै हो, एकदम नाइस छ, ब्युटिफुल। अगाडि जाँदैछ अझै। बुटोल नगर लायन्स पल्स रहेछ है, लायन्स पल्स रहेछ। अहिले चाहिँ हामी बाटोमै छौँ। ओहो है है हो गाइसहरू होइन, पछिको ब्याकग्राउन्डमा चाहिँ एकदमै दामी देखिरहेको छ होइन। एकदमै यो टिनाउ खोला हो गाइसहरू, टिनाउ नदी, पालपानी आउँछ टिनाउ नदी। हाम्रो ठमन सरले अनि हामी त्यहाँबाट टिनाउ नदी हेर्ने हाम्रो सर चाहिँ एउटा चाहिँ यो दामी छ ठाउँ चाहिँ एकदमै ब्युटिफुल। र पछिको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, गाडीहरू आइरहेको छ, पछि बाइकहरू राइड र बाइकहरू आइरहेको छ। र बजार चाहिँ एकदमै राम्रो छ है बुटोल चाहिँ, एकदमै अलिकति गर्मी छ गाइजहरू आजभोलि, गर्मी भएर मात्रै हो होइन, तर अरू चाहिँ एकदमै दामी छ है। एनिवे अरू चाहिँ एकदम नाइस छ, दामी छ होइन।
सोक्ने आज पानी पर्ला जस्तो गरिरहेको छु साथीहरू, पानी पर्ला जस्तो गरिरहेको छ, एकदमै पानी परिरहेको छ कि होइन। अब चाहिँ पानीले कुद्छ जस्तो लागिरहेको छ। अब हामी छिटो भन्दा छिटो हेल्दी लिभिङको छिटो भन्दा छिटो चाहिँ हामी हेल्दी लिभिङको अफिसमा जाँदैछौँ होइन। अब हेल्दी लिभिङको अफिसबाट चाहिँ हामी छिट्टै नै अब हामी यहाँबाट टर्न गरिदिउँ सर होइन, टर्न गर्ने यहाँबाट ल। अहिले चाहिँ हामी यहाँबाट टर्न गरिसक्यौँ गाइजहरू। अहिले हामी अब भित्र फेरि गल्ली गल्ली हिँड्दैछौँ होइन साथीहरू। यो चाहिँ बुटवलको एकदमै जेसी चोक हामी जाँदैछौँ र अमरपट चोक भन्ने रहेछ होइन। अब हामी भित्रबाट चाहिँ हाम्रो ठमन सरले राइड गरी जाँदै हुनुहुन्छ होइन। अब हामी यहाँबाट चाहिँ अगाडि जाँदैछौँ। समृद्धि सलोन एन्ड एकाडेमी रहेछ है, समृद्धि सलोन एन्ड एकाडेमी। यसमा आउनुलाई गाइजहरू होइन। बाटोमा चाहिँ एकदमै दामी छ, सफा चाहिँ छ है एकदमै। बुटवल बजार चाहिँ एकदमै दामी छ, काठमाडौँ भने एकदमै दामी लाग्दैछ मलाई चाहिँ होइन बुटवल चाहिँ। अब चाहिँ एकदमै यो चाहिँ अमरपट भन्ने रहेछ, अमरपटबाट चाहिँ हामी अगाडि जाँदैछौँ। हाम्रो एकदमै मेरो बिजनेस पार्टनर सर हाम्रो ठमन हिस्की मगर सरसँग चाहिँ हामी अगाडि जाँदैछौँ। एकदमै मेरो मिल्ने साथी पनि हो। अहिले चाहिँ हामी अगाडि जाँदैछौँ। पुरै यो ठाउँ चाहिँ पुरै एकदमै सपिङ गर्नको लागि एकदमै राम्रो ठाउँ रहेछ है। पुरै सपिङ गर्नको लागि एकदम दामी रहेछ। पुरै लुगा नै लुगा क्या होइन, लुगा किन्नको लागि चाहिँ यो ठाउँ चाहिँ आउनुपर्ने रहेछ है गाइजहरू। कहिलेकाहीँ चाहिँ लुगा पसलहरू सपिङ गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम दामी छ, बब्बाल छ। जे होस् राम्रो लाग्यो मलाई चाहिँ, ठाउँ एकदम ब्युटिफुल छ। लुगा नै लुगा रहेछ हौ, कति हो लुगा पसल पनि धेरै नै। बल्ल चाहिँ पसल देख्यो। अगाडि नै हो सर जेसी चोक, त्यही टाढो रहेछ त होइन, होइन उतै रहेछ क्या जेसी चोक। यहाँबाट छिटो आउनु रहेछ सर्टकट। जेसी चोक आयो गाइज, जेसी चोक आयो। अहिले चाहिँ हामी finally we are coming in Healthy Living branch office. Healthy लिभिङको चाहिँ ब्रान्च अफिस यहीँ नै छ होइन। हेल्दी लिभिङ बुटवलको चाहिँ ब्रान्च अफिस यहीँ नै हो। अब चाहिँ हामी बुटवलको चाहिँ यो ब्रान्च अफिसमा चाहिँ जाँदैछौँ। अब हामी चाहिँ यहीँ रोक्छौँ र त्यसपछि अब चाहिँ हामी उठेर चाहिँ भित्र चाहिँ अब हामी आज केही सामानहरू पर्चेस गर्छौँ। सामानहरू पर्चेस गरेर चाहिँ अब हेल्दी लिभिङको ब्रान्च अफिस चाहिँ यही नै हो है गाइस, चाहिँ यही नै हो ब्रान्च अफिस चाहिँ। अब हामी भित्र जाँदैछौँ। अब चाहिँ टमन सरको चाहिँ हाम्रो के हो सामान अलिकति बिलिङ गर्नु छ अरे होइन सरको चाहिँ। अनि सर सामान बिलिङ गरेर चाहिँ अब हामी जाँदैछौँ। एनिवे गाइसहरू केही नै हो होइन, let's go sir. हाम्रो ठमन सर चाहिँ एकदमै डाइनामिक लिडर सर हुनुहुन्छ। अहिले चाहिँ हेल्दी लिभिङको चाहिँ अफिस चाहिँ ब्रान्च लिभिङ एचएलमा लेखेको छ। अब चाहिँ हामी माथि जाँदैछौँ। ओहो अगाडि जाँदैछौँ। सर नमस्ते सर है। हजुर सर, गुड मर्निङ सर। हजुर सर, सन्चै हुनुहुन्छ सर? एकदमै नाइस टु सर। हुन्छ अगाडि जाँदैछ ब्रान्च अफिस हो। ओ सर नमस्ते सर है, एकदमै गुड मर्निङ सर। हजुर नाइस टु सर। ओ म्याम नमस्ते म्याम है। म्याम नमस्ते, अरे हुनुहुन्छ सर? नमस्ते सर है। म त आजको लिस्टमा यहीँ छु हेर्नुहोस् म्याम। नमस्ते म्याम है। ओके सर नमस्ते सर है। नाइस टु सर एकदमै। हामी चाहिँ भैरव बुटवलमै छौँ। अब हामी फेरि रोल्पा जानु ठिकै छ हेर्नुहोस्। हजुर हजुर एकदम हजुर। म्याम नमस्ते म्याम है। नमस्ते म्याम, गुड मर्निङ। सन्चै हुनुहुन्छ म्याम? ए आराम हुनुहुन्छ है। अनि बेल सर कहाँ हुनुहुन्छ अहिले? उतै हुनुहुन्छ है। ए आजभोलि चाहिँ बिलिङ त्यति छैन कि म्याम है? ए प्याक छ होला होइन सर म्याम है। अस्ति त लास्टै गाह्रो भएको थियो कि है म्याम है। म त 14 तारिकमा त हैरान परेको थिएँ क्या, अनि फेरि आएको कि यहाँ फेरि उतै है। हजुर म्याम। हेलो आउनु सर, नमस्ते सर है। गुड मर्निङ सर हजुरलाई, आराम हुनुहुन्छ सर? अहिले चाहिँ यो चाहिँ बुटवलको ब्रान्च अफिस, हेल्दी लिभिङको ब्रान्च अफिस एकदम दामी छ। तपाईँहरू पनि आउनु होला। बिलिङ सेक्सन चाहिँ यहाँको बिलिङ चाहिँ हाम्रो टमन सरले चाहिँ हेल्दी लिभिङको चाहिँ बिलिङ गर्न लानु भएको छ। यहाँ सबै सामानहरू यतै पाइन्छ गाइसहरू, देख्न सक्नुहुन्छ होइन। सब सामान चाहिँ यतै छ। हाम्रो सरहरू सबै यता बस्नु भएको छ। जस्ट राम्रो छ। यो के के रहेछ हौ? यो चाहिँ सन डिफेन्स नेचुरल भन्ने छ, नेचुरल सनस्क्रिन भयो रहेछ, अनि त्यसपछि सोल्डर रहेछ। त्यसपछि हाम्रो यो चाहिँ एन्टी हेयरफललाई चाहिँ स्याम्पू एकदम दामी छ है हेल्दी लिभिङको चाहिँ।